निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित खोज टिभी, खोज र खबरको लागि एक कदम अगाडि। आज हामी सदा झैँ एकजना धर्म गुरुलाई तपाईँहरू समक्ष ल्याएका छौँ। आज विशेष गरेर बौद्ध धर्मावलम्बीहरूले सनातन धर्मबारे के भन्नुहुन्छ भन्ने बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। सर्वप्रथम गुरुजीलाई हामी स्वागत गर्दछौँ।
हस्, धन्यवाद।
यो सनातन धर्मबारे तपाईँको के छ धारणा?
सनातन धर्म भनेको कुराहरू चाहिँ वास्तवमा पहिला धर्म थिए, त्यसको अन्त्य पनि हुँदैन, त्यो रहि नै रहन्छ, त्यसलाई सनातन धर्म भनिन्छ, अन्त्य न।
हजुर हजुर, आदि र अन्त्य नभएको। हजुर
र कतिपय जस्तो अब बुद्ध धर्म मान्ने व्यक्तिहरूले पनि सनातन धर्म भनिरहेछ, अब हिन्दू मान्नेले पनि सनातन धर्म भनिरहेछ, श्रमण धर्म मान्नेहरूले पनि सनातन भनिरहेछ।
हजुर। अनि यो श्रमण धर्म भन्ने चाहिँ के हो?
श्रमण धर्म भनेको चाहिँ यहाँलाई के अवगत गराउन चाहन्छु भने, पहिला बुद्ध सवारी हुनुभन्दा अगाडि शुद्धोधन महाराज,
हजुर हजुर,
अशोक राजा, सम्राट अशोक राजा, उहाँको बुवाले युधिष्ठिर, विदुर, राम, कृष्ण, यी सबै श्रमण धर्ममा मान्ने व्यक्तिहरू हुन्,
अहिले जति पनि हिन्दूहरूले पुकारिरहेका छन्।
पुकारिरहेको छ।
हजुर
अब हिन्दू भनेर शब्द चाहिँ यहाँलाई के अवगत गराउन चाहन्छु र मैले जानेको बुझेको म यहाँ भन्न चाहन्छु। हिन्दू भनेको वास्तवमा शब्द चाहिँ हिन्दू भनेर त्यो संस्थापकै छैन। अब हिन्दू केलाई लिएको छ? किनभने बुद्ध सवारी हुनुभन्दा अगाडि
हजुर,
त्यति बेला दुईटा धर्म थिए,
कुन कुन? हजुर हजुर,
एउटा श्रमण धर्म थिए, एउटा ब्राह्मण धर्म थिए।
ब्राह्मण भने उहिलेदेखि थियो।
हजुर। अनि त्यो ब्राह्मण धर्म चाहिँ कहाँबाट सुरुवात भएको हो भन्दाखेरि भने युरेसियाबाट भएको। अब हिन्दू भनेको शब्द चाहिँ यहाँलाई चाहिँ के भन्न चाहन्छु, मैले बुझेको अनुसारमा चाहिँ हिन्दू भनेको चाहिँ पहिला चाहिँ रसामा बसोबास गरेका, ककसिया भन्ने ठाउँमा चाहिँ बसोबास गरेका व्यक्तिहरू, ब्राह्मणहरू भनौँ अहिले चाहिँ, त्यो बेला त ब्राह्मण थिएन, रसियन हो।
हजुर,
अनि पछि इन्डियामा आएर बसोबास गरे
तिनै व्यक्तिहरू।
तिनै व्यक्तिहरू। अनि उहाँले धेरै दुःख गर्नुभयो। दुःख गरिसकेपछि अरब कन्ट्रीको एउटा राजदूत आएर त्यो दुःख गरेको देखेको बापतमा अब तिमीहरू हिन्दू है, तिमीहरू अब हिन्दू, किन तिमीहरू हिन्दुस्तानमा बसेको हुनाले हिन्दू भनेर नामकरण गरे।
पहिला त त्यो ककसिया भने सिन्धु घाँटीमै थियो, सिन्धु घाटीबाट हिन्दू बने।
सिन्धु घाटीमै हो हिन्दू भने,
त्योभन्दा अगाडि ब्राह्मण र श्रम थिए।
श्रमण मात्रै थिए, तर ब्राह्मणहरूको थोरै सीमितमा थियो।
ए
पहिला पहिलाको इतिहास हेर्ने हो भने त गाई काटेर गाईको मासु खाएपछि मात्रै ब्राह्मण हुन्थे फेरि त्यतिखेर।
त्यतिखेर। हजुर,
पछि पछि के हो उनको भन्दाखेरि भने त्यही ब्राह्मण धर्म मान्ने व्यक्तिहरू श्रमण धर्ममा गइसकेपछि श्रमण धर्ममा चाहिँ के हुन्थ्यो भन्दाखेरि भने त्यहाँ पञ्चशील ग्रहण गर्थे।
ए
अनि पञ्चशील ग्रहण गरेको व्यक्तिहरूले चाहिँ के हुन्छ भने चाहिँ अब गौमाता भनेर मान्थे। गौमाता हो भने हामीले पनि मान्नु पर्दो रहेछ भने त्यहाँबाट चाहिँ एउटा चाहिँ त्यहाँबाट सुरुवात भयो ब्राह्मण धर्ममा पनि।
ब्राह्मण धर्ममा। हजुर,
र अहिले पनि के छ भने कतिपय जस्तो पूजा गर्ने बेलामा अब खसी काटेर भोज गर्ने यताउता गरिन्छ कि यो कुनै पनि धर्ममा हिंसा गर्नु भन्ने धर्म हुन्छ?
हुँदैन त्यो त, अर्काको ज्यान लिएर गर्ने धर्म पनि धर्म।
अनि पञ्चशील ग्रहण नगरेको कुनै पनि धर्म धर्मै हुन सक्दैन। जस्तो तपाईँले भन्नु भने अब त्यो त मुसलमानहरूले त धेरै काटमाट गर्छ, के तिनीहरूले पञ्चशील पालन गरेको छ त? होइन।
हजुर,
अब त यहाँ त पुरा के आउँदैछ भन्दाखेरि भने बाहिर विदेशी धर्महरू आएर अब हिन्दू भनौँ अथवा बुद्धिस्टहरूलाई भनौँ, न्यु खोज्ने काम पनि भइरहेछ कि
हरेक कुरामा
हरेक कुरामा, किनभने उहाँहरूको पैसा छ, धन, पढे लेखेको पनि छ।
अलिअलि पढे लेखा पनि छ। हजुर
अनि नेपालको व्यक्तिहरू एउटा चाहिँ गरिबीको जीवन बिताइरहेको व्यक्तिहरूलाई रणभुल्न पार्यो।
रणभुल्लमा पार्यो।
अनि हाम्रो ऐतिहासिक धर्म
धर्म त स्वतन्त्रता छ, जुनसुकै धर्म माने पनि हुन्छ भन्छन्, अब उनीहरूलाई छोड्नु पर्दैन त।
होइन, अब जुनसुकै धर्म मान्ने हो भने जे पनि मानेर हिँड्ने हुन्छ त हजुर। जे पनि मानेर हिँड्छ भने त्यो त पंचशील ग्रहण गर्नु पऱ्यो नि त हजुर। तपाईँ भन्नुहुन्छ अहिले दक्षिणकालीमा भनौँ, मनोकामनामा भनौँ, कुनै पनि मठ मन्दिरमा हेर्नु भन्छ, अब प्राणीको बलि दिइसकेर म हिन्दू धर्म हुँ भने सुहाउँछ त हजुर?
त्यसमा हिन्दू धर्ममा त्यो चलनै छ भने।
कसरी छ? अब पहिला त हिन्दू धर्म भनेर भनेपछि के त ब्राह्मण धर्म भन्नु पर्यो। ब्राह्मण धर्ममा छ, पहिला थियो, ऐतिहासिकमा हेर्नु सक्नुहुन्छ यहाँहरूले, के त भन्नु सक्नु पऱ्यो नि त, हामी ब्राह्मण धर्म हौँ, हामी बलि दिनुपर्छ भनेर भन्नु सक्नु पर्यो।
अब यो बलि प्रथा चाहिँ कस्तो रह्यो भने जब मान्छे घुमन्ते युग थिए, स्थायी बसोबास थिएन, जङ्गली जनावरहरू मारेर खाने गर्थे, त्यतिखेरदेखि चले आएको होइन र?
त्यति बेलामा त एउटा के हुन्छ भने मासु खाने क्रममा है, खाने क्रममा त्यो बेलामा बुद्धले पनि त भन्नुभएको छ नि, जङ्गलमा बस्नुपर्ने तपस्या गरेर
हजुर। हजुर।
प्राणीको चाहिँ के अरे मासुहरू नखाऊ है भनेर चेलाहरूलाई भने।
हजुर।
केही दिनपछि फेरि के भने भिक्षापिण्डमा चाहिँ जाने बेलामा क्रममा एउटा काग अथवा एउटा गिद्धले खुट्टामा ल्याएर ठ्याक्क मासु गरेर उहाँ पिण्डपातमा चाहिँ त्यो ठ्याक्क पऱ्यो।
गिद्ध।
अब मासु त त्यहाँ पऱ्यो।
हजुर।
अब बुद्धले भन्नुभएको छ मासु नखानु भनेर, अब मैले के गरौँ भनेर बुद्धलाई समयमा लगेपछि यसो गरेर चाहिँ यस्तो यस्तो भयो, अब यो मासु छ मैले फ्यालिदिउँ कि के गरौँ भनेर भन्ने बेलामा उहाँले के भन्यो भने यो मासु तिमीले ग्रहण गर्न सक्नुहुन्छ। किन भन्नु भने तिम्रो नाममा काटेको होइन, तिम्रो नाममा काटेको होइन, काटिरहेको छ जति पनि अहिले भने कसैहरूले मासु काटिरहेको हुन्छ, त्यो त हाम्रो नाममा काटेको त हुँदैन नि।
हुँदैन, उनीहरू त व्यापार गर्न।
त्यो चिज ल्याएर हामीले ग्रहण गर्नु सक्छ भनेर त बुद्धले पनि स्वयं भन्नुभएको छ। त्यो बेलामा नखानु त्यस्तो नगर्नु भनेको कारण चाहिँ के रहेछ भने सिकारीहरू धेरै जाने त्यहाँ पाप हुन्छ भनेको त त्यहाँलाई पनि थाहा छ।
थाहा छ।
त्यसपछि एउटा दुईवटा शिकार भए पनि एउटा चाहिँ त्यहाँको भिक्षुहरू बोधिसत्वहरूलाई यारातीहरूलाई चाहिँ बुद्धले चढाइदियो भने त पाप त कट्छ भन्ने मनसाय भएको कारणले गर्दाखेरिमा त्यस्तो नखानु है भनेर भन्नुभयो। त्यस्तो नगर्नु, नखानु भनेर भन्नुभएको हो नि। मासै नखानु भनेर भन्नु त भएको त छैन, कुनै पनि ग्रन्थ पनि छैन बुद्धको धर्ममा।
छैन। ए,
त्यसै कारणले म के भन्छु भने अब यहाँ हिन्दू भनेको शब्द चाहिँ मेरो बुझाइमा, मेरो आफ्नो म अलिकति त्यसको अभ्यास गरेको कारणले गर्दाखेरिमा हिन्दू भनेको शब्द नै छैन। कसरी हिन्दू धर्म भयो?
धेरै धेरै पछि मात्र यो विकास भयो त्यो।
हजुर, अब हिन्दू धर्म भनेको कसरी मिल्छ? न ब्राह्मण धर्म पनि भएन, न श्रमण धर्म पनि भएन। अहिलेको युग 21औँ शताब्दीमा यहाँलाई म जानकारी गराउँछु, 21औँ शताब्दीमा त धेरै मान्छेले पढ्ने सिक्ने होइन अभ्यास गर्ने एउटा अवसरहरू पाएको छ नि।
अनि यो
अब के भने हिन्दूहरूले पनि के भन्नु सक्नु पर्नु भने हामी श्रमण धर्म मान्छौँ है, हाम्रो धर्म भनेको श्रमण धर्म भनेपछि के भने सनातन धर्म भए, कहिले पनि अन्त्य नहुने है। त्यो कहाँको भने 33 कोटी देवी देवताको के देवलोकमा परे, इन्द्र भगवानको देश परे, त्यहाँबाट आएको सगलर भएको चाहिँ धर्म के हो भन्दाखेरि भने सनातन धर्म। अब उहाँले भन्नु सक्नु पऱ्यो कि हामी श्रमिक धर्म मान्छौँ, हामी मठ मन्दिरमा हामी के अरे बलि दिँदैनौँ, यो कुरालाई हामी सबै टोटली बन्द गर्छौँ भन्नु सक्नु पऱ्यो नि त। होइन हामी बलि दिन्छौँ भनेपछि त त्यो त हिन्दू धर्म भनेको त के न के संस्थापक पनि छैन, केही पनि छैन हजुर।
संस्थापक त अब यो आदि अन्त्य नभएपछि त संस्थापक नहुने नै भयो नि, होइन र?
आदि भनेर भनेको मतलब नि यो कुरा चाहिँ हामीले के बुझ्नु सक्नु पर्यो भने मेरो वंशावली के हो त, म कहाँबाट आएको, कसरी चाहिँ के अरे मतलब चाहिँ ब्राह्मण धर्म सुरुवात भए, वैदिक धर्म कसरी सुरुवात भए, त्यो कुरो त बुझ्नु त जरुरी छ नि त हजुर।
हजुर।
अहिले इन्टरनेटको जमानामा हो क्या भन्नुहोस् न, सबै कुरो सिक्नु मौका पाउँछ।
हजुर।
पुरानो गुरुले जे भनेको छन्, पुरोहितले जे भनेका छन्, त्यही कुरालाई हामीले मान्नुपर्छ भन्ने त त्यो गुरुलाई पनि त थाहा नहुन सक्ला, त्यो पुरोहितलाई पनि थाहा नहुन सक्ला। अहिले त त्यस्तो छैन, अहिले त युग नै परिवर्तन भइसकेको छ।
अब भन्ने बेलामा चाहिँ नालन्दा विश्वविद्यालयमा पनि हिन्दू धर्मबारे अध्ययन गर्छ अरे भन्ने भनिँदै आएका छन् होइन?
हिन्दू धर्म भनेको कुरो चाहिँ होइन हजुर, त्यहाँ छैन, त्यो पछि बनाएको हो।
त्यहाँ पनि छैन, त्यहाँ पनि सनातन, त्यहाँ चाहिँ
किनभने उहाँ चाहिँ श्रमण धर्मको पनि अभ्यास गरेका थिए।
उहाँ
किनभने श्रमण धर्मको अभ्यास गरेको चाहिँ कारणले पछि बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि इन्द्र भगवानसँग चाहिँ उहाँको चाहिँ एकदम वार्ता भयो।
हजुर, बुद्धको र इन्द्रको। हजुर
बुद्ध र मतलब चाहिँ इन्द्र भगवानको।
हजुर।
अनि त्यो इन्द्र भगवान भनेको चाहिँ कोबाट चाहिँ मतलब संस्था कुन हो त, सङ्घ कुन हो त भने श्रमण हो। अब यहाँ त के भन्छ भने वैदिक धर्म मान्ने एउटा ब्राह्मण धर्म मान्नेले पनि रामले यहाँ गरे, कृष्णले उहाँ गरे, मतलब पाण्डवले यहाँ गरे। यो त कुरा त के भयो भन्दा पनि कता कता म आफूले त हाँसो लाग्छ यो कुरालाई चाहिँ।
यो नाम मात्र परिवर्तन भएको हो किन? अब जस्तै
अब नाम मात्रै परिवर्तन हो भने
हजुर,
पञ्चशील ग्रहण गर्नु पर्यो नि त हजुर। श्रमण धर्म त पञ्चशील थिए नि त, प्राणीको हत्या हिंसा नगर्नु भनेको कुरा छ नि त हजुर। अनि किन त बलि प्रथा चलिरहेछ त हजुर? त्यो त अन्त्य गर्नु पर्यो नि त हजुर।
यो धर्म राम्रो नराम्रो बलि प्रथा मात्र हो र?
नराम्रो भनेको अर्थ भने प्राणी भनेको एउटा चाहिँ प्राकृति हो। जस्तो हामी बाँचेको छौँ, हामीलाई माया लाग्छ, हाम्रो छोराछोरीको लागि माया लाग्छ, त्यसलाई पनि त त्यस्तै हुन्छ नि। कुनै धर्मले भन्छ त्यो के अरे त्यो आमालाई काट, बाउलाई काट, छोरीछोरीलाई बिजुली गर भनेको कुरा आउँछ।
हुँदैन त्यो त।
अनि के देवी बलि दिएर के देवी खुसी हुन्छ?
अब उसो भएदेखि तपाईँ बलि प्रथाको विरोधी हुनुहुन्छ।
विरोधी छु म, विरोधी छु।
अब कुनै कुनै मान्छेले चाहिँ विभिन्न ऋग्वेदहरूमा अरू वेदहरूमा चाहिँ बलि दिएको कुराहरूलाई उद्धृत गर्दै बलि प्रथालाई बचाउनुपर्छ भन्नेहरू पनि छन् त।
त्यो त खानु पर्ने हुन्छ हजुर, त्यो खानेको एउटा मेसो गर्ने हो। खाने मेसोमा त खानु पर्दाखेरि त सरी मलाई अलि खोइ लाग्छ। अब त्यो त एउटा के छ भने अब रमाइलो हुन्छ दसैँ चाडबाडमा होइन।
हजुर।
अहिले पो धेरै दोकानै दोकानै पछि गएर मासु पायो, त्यति बेलामा त पाउँदैन थियो, थिएन, अनि घरमै काट्नु पऱ्यो।
थिएन। हजुर।
त्यो काटेकोलाई चाहिँ धर्म भनेर मान्ने त त्यो त रमाइलो एउटा क्षण गर्नेलाई मानेको गर्छ। अब पाप धर्म भनेको उसले भोग्ने हो नि, म हो कि भन्नुहोस् न। अब अहिले त्यो मैले धेरै देख्दैछु मन्दिरहरूमा पनि के शक्तिपीठ भनेको मतलब चाहिँ तिहारको बेला, दसैँको बेलामा, देवीको नवरात्रको बेलामा केलाई पूजा गरेको भने शक्तिपीठलाई। अब शक्तिपीठ भनेको त यथार्थ कुरो मैले खोल्नु पर्ने आवश्यकता छैन।
अब एउटा कुरा हामीले नबुझेको यहाँनिर पनि छ। हाम्रो हिन्दू देवी देवताहरूमा अब भगवतीकै कुरा ल्याउँ, खुँडा, भाला, त्रिशूल, झिर दिएको छ, हेर्दा नै हिंस्रक जस्तो देखिँदैन?
होइन होइन, त्यो त मानिस लोकमा असुर लोकले आक्रमण गरे, मानिसको एउटा चाहिँ त्यो पुरा जरैदिनको फाल्ने कोसिस गर्ने बेलामा त्यस्तो गर्नु हुँदैन भने धर्म विरोधीमा त्यो हुँदैन भनेर आक्रमण गरे देवीले, त्यसको लागि गर्यो, मार्नुलाई होइन नि।
हजुर, त्यसको लागि हो, पशुपन्छी मार्न होइन।
किनभने ऊ दैत्यलोकहरू पनि के छ भने राक्षसगणहरू पनि बहुत दिन बहुत वर्षसम्म तपस्या गरेर चाहिँ ज्ञान प्राप्त गरेको छ हजुर। त्यो सोझै गएर दुई चारजना बसेर मुखा हानेर चाहिँ त्यसलाई ढाल्नु त सक्दैन हजुर। अनि त्यसको लागि त देवी नै चाहियो।
हजुर।
श्रमण धर्मको बारेमा म यहाँलाई के अवगत गराउन चाहन्छु भने बिचमा गएपछि ब्राह्मण धर्म मान्ने व्यक्तिहरू त्यहाँ चाहिँ घुसपेट भइसकेपछि त्यहाँ देवी देवता नै नमान्नु भनेको कुरामा आएर व्यापक रूपमा त्यो बिगारिदियो यहाँ। तर तपाईँ भन्नुहोस् न, सरस्वती भनेको के देवी होइन?
हजुर।
तपाईँहरूले एउटा हिन्दू धर्मले चाहिँ सरस्वती भन्छ, हामी चाहिँ सेतो तारा भन्छौँ।
सरस्वतीलाई।
हजुर, सेतो तारा पनि भन्छौँ।
ए।
सेतो तारामा धेरै छन् हजुर, कोही धरती माता पनि छन्, कोही सरस्वती पनि छन्।
हजुर।
त्यसको मन्दिर चाहिँ कहाँ छ भने अहिले यहाँ फर्पीमा छ
सेतो ताराको।
सेतो ताराको। हजुर, अब यो त के छ भने कतिपय जस्तो अब बुद्धको बालकको पनि हेर्नुहोस्, अब 75% एउटा चाहिँ ब्राह्मण धर्म मुख्य मान्ने ब्राह्मणहरू थिए। श्रमणमा पनि त्यत्तिकै गरे। नालन्दामा जलाउने बेलामा त्यो के अरे बख्तियार खल्ची भन्नेले चाहिँ जलाउने बेलामा त्यति बेलामा त एउटा चाहिँ आराध्यको ज्ञान प्राप्त गरेकोहरू थिए नि त, महापुरुषहरू थिए।
हजुर। हजुर।
त्यति बेला टुल टुल किन हेरेर बसेको थियो? त्यति बेला ठुलो आँधी बेरी जस्तोहरू हसिनाहरू आउने पार्ने त्यो एउटा त्यो क्षेत्रमा नदेख्ने हिसाबको ज्ञानबाट पनि उहाँले त बचाउनु सक्थ्यो।
बचाउन सक्थे।
किन बचाएन त भन्दाखेरि पनि त्यो त्यति बेलामा आरहन्ते भनेको व्यक्तिहरू पनि ब्राह्मण थिए कि हजुर।
त्यसकारण उनीहरूले सकेन।
त्यो गरेन, ऊ टुलटुल हेरे बिचरा भने फर्केर आए, नेपाल पस्यो, नेपालबाट टिबेट गयो। अनि त्यसपछि आतिशा भनेर चाहिँ नाम नमक गरे।
तिनीहरू नै।
त्यो
त्यसपछि त्यो नालन्दा जलिसकेपछि चाहिँ के भयो?
नालन्दा जलिसकेपछि त खत्तम भइसकेपछि अब एउटा कुरा के छ भने पछि गएपछि अनि फेरि त्यहाँ चाहिँ अब त्यहाँ त पढाउनु पर्यो, सङ्घ त खडा गरेको छ बुद्धले होइन।
हजुर।
सङ्घ खडा गरिसकेपछि अब चाहिँ भएन, अब त्यो ठाउँमा त पढाउनु पर्यो भनेको त्यहाँबाट नेपालको चाहिँ एउटा चाहिँ शिक्षाले त्यहाँ गएर पढाउनु सुरु गरेको हुनाले म त त्यसलाई नै प्रथम दिन्छु। किनभने बुद्धकोले स्थापना गर्ने बेलामा त म जन्मेको थिएन होला होइन, मैले अब अभ्यास म पढाएको मात्रै गरिरहेको छु।
हजुर।
तर के छ भन्दा पनि नेपालको व्यक्तिले एउटा साहसी गरेर त्यो ठाउँमा पढाउनु भने पनि ठुलो कुरो भयो नि।
नालन्दामा नेपालकै विद्वानले पढाउन गए।
पढाउनु गयो, किनभने त्यो बेला मार्नु त सक्थ्यो नि त त्यसले
त्यसो तुलु तुलु हेर्ने ठाउँमा होइन?
हजुर। त्यस्तो ठाउँमा गएर चाहिँ उहाँले पढाउनु गएर फेरि स्थापना गरे। अहिले युनिभर्सिटी भयो, ठुलो एउटा अध्ययन गर्ने एउटा चिज केन्द्रबिन्दु भएको छन्, हो कि भन्नुहोस् न।
ओहो।
अनि यदि उहाँले गएर चाहिँ नपढाएको भए सायद त्यो हुन्थ्यो।
हुँदैन।
मेरो विचारमा र यहाँहरूको विचारमा चाहिँ के लाग्छ त? अब यो प्रथम भनौँ कि दोस्रो भनौँ त? अब
अब ध्वंस भइसकेपछिको प्रथम।
प्रथम, त्यसै गरेर म प्रथम भन्छु।
तपाईँसँग कुरा गर्दा हामीलाई दिन समय गएकै थाहा हुँदैन, हामी धेरै कुराहरू सिक्नु छ। तैपनि अब तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् भने हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्।
म सबैलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
हजुर।
र म यहाँहरूलाई के भन्छु भने यो जति पनि भ्रममा धर्महरू प्रचार प्रसार भए योपट्टि नलाग्नुहोस्।
छन्। हजुर।
तपाईँहरू हाम्रो सनातन धर्म हो भनेर भन्नुहुन्छ भने श्रमण धर्ममा समावेश गर्नुहोस्। बलि पदार्थ छ अहिले पनि छन् हजुर।
यो अहिले श्रमण धर्म पनि छन् त, अहिले पनि छन्?
श्रमण धर्म भनेको अहिले पनि छ, तर त्यसमा के भने बिगारिसक्यो, धेरै बिगारिसक्यो, त्यस्तो माहौल बनाइसक्यो, तर अहिले पनि छ।
ए।
त्यो श्रमण धर्म भनेको त रहिरहन्छ हजुर। जस्तो कि पहिला नेपालमा दुईटा धर्म हुने बेलामा बुद्धले अनि एउटा बुद्ध धर्मको एउटा सङ्घ एउटा खडा गरे नालन्दामा,
हजुर।
अनि जैन धर्मको स्थापना गरे है। उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभएको त वास्तवमा भने यो के अरे यो देवलोकको 33 कोटी देवीहरूको मा चाहिँ गन्धर्वको ज्ञान प्राप्त गर्नुभयो। अनि यो सङ्घ खडा गर्नुको कारण के छ भने त्यहाँ पनि हेर्नुहोस्, जैन धर्ममा पनि पञ्चशील ग्रहण गरेको छ, श्रमण धर्ममा पनि पञ्चशील ग्रहण गर्नुभएको छ,
बुद्धमा पनि छ, हिन्दूमा कहाँबाट अर्को आयो?
बुद्धमा पनि छ। कहाँबाट आयो? मैले भन्दाखेरि कसैले चित्त नबुझेको पनि हुनसक्छ, तर अहिलेको युगमा तपाईँले गुगल्समा सर्च गरेर पनि हेर्नुहोस्, बुझ्नुहोस्।
पहिला पहिलाको व्यक्तिहरूले धर्ममा कति एउटा ब्रह्मलुट गरे, कति विध्वंस गरे, त्योपट्टि नलाग्नुहोस् भनेर म एकदमै हृदयदेखि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु।
हजुर।
बुझ्नुहोस्, अहिलेको युग 21औँ शताब्दीमा तपाईँले धेरै कुरोहरू बुझ्नु सक्नुहुनेछ। बुझेर पनि धेरै अभ्यास गर्नु भएकोहरू पनि छन्। यहाँहरूले एकदमै प्रचार प्रसारहरू गरिदिनुहोस्। किन भन्दाखेरि भने अब त्यति बेलामा बुद्ध धर्मको भन्दा अगाडि पनि श्रमण धर्म र ब्राह्मण धर्म हुने बेलामा पनि तन्त्रयान भनेको थियो। हजुर, उही बेलामा तन्त्रयान त रहिरहने, यसलाई भन्दाखेरि स्पेसल भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ सनातन धर्म हो।
ऊ बेलामै तन्त्रयान
तन्त्रयान को हो त भन्दाखेरि भने तारा माता। अब कतिपय जस्तो बुद्धिस्टहरूले पनि के भन्छ भने झारफुक गर्ने भए पनि म त तान्त्रिक हो नि, यो सबै ढोङ्गी, यसलाई ढोङ्गी भन्छु।
किन यसो ढोङ्गी
किन भन्यो भने पैसा कमाउनु छ, व्यवहार चलाउनु छ, खानै खानुपर्ने छ, जीविका चलाउनु पर्ने छ, बुद्धको नाममा अब बास त कमाउनु थाल्यो।
बुद्धको नाममा तन्त्र?
त्यस्तोलाई पनि बुद्धले दिएकोमा के तान्त्रिक भनेर देखाइदिएको छ। तान्त्रिक भनेको कहाँबाट सुरु भएको भने वैदिक धर्महरूले जिउँदो मान्छेलाई बलि दिन्थ्यो पहिला पहिला।
हजुर।
त्यति बेलामा तान्त्रिक सिद्ध गर्नुको लागि के हुन्थ्यो भने मसानहरूलाई चाहिँ पूजा गरेर खुसी बनाउने कोसिस गर्थे।
जप। हजुर।
अहिले पनि छन् इन्डियातिर, होइन? अनि त्यही भन्ने त अब बुद्ध धर्म मान्ने व्यक्तिहरूले पनि त्यो अर्कालाई फुकेको भरमा, पैसा कमाएको भरमा म तान्त्रिक हुँ अनि निको हुन्छ त बुद्धको नाम लिएर फुकेको भने निको होला।
तर निको त हुन्छ नि
कोही अब के अरे कुनै पनि एउटा के अरे विष्णु भगवान्को नाम लिएर फुकेर पनि होला, कोही अब के अरे महादेवको नाम लिएर फुकेको भरमा पनि ठिक होला।
बुद्धको प्रार्थना गरेर
त्यो भगवान्हरूको नाम लिएर फुकेको भरमा ठिक भएको खण्डमा अनि त तान्त्रिक भन्छ त।
तन्त्र भयो त।
हजुर,
हस् त, यहाँले मिठो कुरा, राम्रो कुरा र सत्य कुरा हाम्रो दर्शकहरूलाई आज बताउनु भयो, त्यसको लागि खोज टेलिभिजन तर्फबाट र सम्पूर्ण दर्शकको तर्फबाट हार्दिक धन्यवाद।
हो, मेरो तर्फबाट पनि सबैजनालाई कति त तितो पनि लागेको होला, कति मिठो पनि लागेको होला। तितो मान्ने व्यक्तिहरूले चाहिँ एकदम मनन गर्नुहोस्, अभ्यास गर्नुहोस्। अहिलेको युगमा तपाईँ आफै सक्षम हुनुहुन्छ। अभ्यास गरेर मैले बोलेको सत्यता छ कि छैन त्यो अब तपाईँहरूले नि विचार गर्नुहोस् भन्दै म यहाँहरू समक्षबाट बिदा हुन्छु। हस् त, नमस्कार।
हस् त, तपाईँलाई पनि मुरी मुरी धन्यवाद। हाम्रा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। र तपाईँहरूलाई यो राम्रो लागेको छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।